हो।
माथि माथि सम्झिन लेखैमा बेडी र चौरे चराको, तामाङले कान्छीलाई देखेर च्याङ्बाको होसै हराएको, तामाङले कान्छीलाई देखेर च्याङ्बाको होसै हराएको।
त्यो तामाङ।
माथि माथि सम्झिन लेखैमा बेडी र चौरे।
ठिक ठिक छ, ठिक छ है।
ठिक छ सर?
चुरोट खाइन्छ। स्वर त ठिक छ, ठिक छ, स्वर त ठिक छ। त्यो
ए सरी सरी सरी। माथि माथि सम्झिन कस्तो, माथि माथि सम्झिन लेखैमा बेडी र चौरी चराको।
यहाँ स्वर हो।
तान्ने है।
तान्ने।
माथि माथि सम्झिन लेखैमा बेडी र चौरी चराको, माथि माथि सम्झिन लेखैमा बेडी र चौरी चराको, तामाङनी कान्छीलाई देखेर च्याङ्बाको होसै हराएको, तामाङनी कान्छी देखेर च्याङ्बाको होसै हराएको।
त्यो सस्टेनलाई हुन्छ हुन्छ अहिले।
ठिक छ सर।
त्यति मेसिनले तान्छ त्यत्रो। ल अर्को टुक्का है।
अर्को टुक्का है सर। अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला, अपर आमा मागेर लान्छु जन्ती लिएर म आउला।
पर मलाई
मिस्टेक भयो सर, मिस्टेक भयो मैले।
फेरि हाल्नु फेरि।
माथि ए सरी सर। डमडम बज्ने डम्फुको ताल तामाङ सेलो गीत गाउला, डमडम बज्ने डम्फुको ताल तामाङ सेलो गीत गाउला, अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला, अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला। ठिक छ सर?
सस्टेन लास्टको सस्टेन छोड्ने बेला याद गर है, अरू ठिक छ।
हस् हस् हस्।
सस्टेन
म आउला।
त्यो अलि नोट तल।
हस् हस्। डमडम बज्ने डम्फुको ताल तामाङ सेलो गीत गाउला, डमडम बज्ने डम्फुको ताल तामाङ सेलो गीत गाउला, अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला, अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला।
बस यो चाहिँ ठिक अलिअलि आयो है। अलिक यो चाहिँ आयो। अर्को टुक्का जाउँ ल।
अर्को टुङ्गो। हस् हस्।
कतिवटा टुक्का अरे?
कति हो, चारवटा कि तिनवटा?
तिनवटा छ, तिनवटा।
तिनवटा। अब एउटा यो अगाडि, अब यो अगाडिकोबाट हाल्नु रेकर्डिङ पछाडि, यो पछाडि है, यहाँबाट फ्लुटबाट हाल्नु। भोकल सुन्दैन अहिले।
अर्को टुक्का होइन सर? ए सरी सरी।
लास्ट टुक्का है तिम्रो लास्ट।
हस् हस्। रसुवा जिल्ला घर मेरो गे सुरे तामाङ लामिन, रसुवा जिल्ला घर मेरो गे सुरे तामाङ लामिन, साँचो छ च्याङ्बाको यो माया पर्दैन लिनु मनमा पी, साँचो छ च्याङ्बाको यो माया पर्दैन लिनु मनमा पी।
ल एकचोटि जाऊ है हजुर।
लामिन साँचो छ च्याङ्बाको यो माया पर्दैन लिनु मनमा पी, साँचो छ च्याङ्बाको यो माया पर्दैन लिनु मनमा पी।
हुन्छ।
रसुवा जिल्ला घर मेरो ग्रे,
ए ल, म पनि आएँ। यहीँ वरपर हो, बस्दै गरौँ, म आइपुग्छु है, यहीँ वरपर हो।
रसुवा जिल्ला घर मेरो ग्रे, सूर्य तामाङ आलामिङ। रसुवा जिल्ला घर मेरो ग्रे, सूर्य तामाङ आलामिङ। साँचो छ च्याङमा गयो माया, पर्दैन लिनु मनमा पिर। साँचो छ च्याङमा गयो माया, पर्दैन लिनु मनमा पिर।
ओके, ठिक छ।
ठिक छ सर।
ठिक छ, ठिक।
यतिखेर हुनुहुन्छ हामीसँग सूर्य तामाङ भाइ। त्यो राख न त्यो सेट।
यो
यता यता यता। कस्तो भयो भाइ गीत?
ठिकै भयो दाइ।
सूर्य तामाङ होइन तिम्रो नाम?
हजुर हजुर, सूर्य तामाङ।
कस्तो भयो गीत? यसको गीत त एकदम राम्रो रहेछ। यसमा शब्द सङ्गीत कसको हो?
शब्द आफैको हो, सङ्गीत आफैको।
कस्तो भयो अहिले?
अब ठिकै भनौँ दाइ, राम्रो भनौँ, फर्स्ट हो यसपालि।
फर्स्ट हो?
हजुर हजुर।
अनि कस्तो फर्स्टचोटि गीत गाउँदा कस्तो फिलिङ्स भइरहेछ, कस्तो अनुभव भइरहेछ
अनुभव ठिकै हो दाइ। जस्ट मैले पहिला सोचेको थियो अब त्यहाँ स्टोरीमा जानु साथ डराउँछ होला, स्टुडियोमा गएपछि डराउँछ होला, अब काम छ होला भनेको, त्यस्तो हुँदैन रहेछ दाइ, रमाइलो हुँदो रहेछ।
स्टुडियोमा? रमाइलो हुँदो रहेछ।
हिजो एकचोटि गर्दा कस्तो कस्तो भएको थियो होइन, नमिलेर शब्दहरू टुक्का टुक्का अब त्यस्तो भएर आज जस्तो हिजो रातभरि भनौँ न, अब 1-2 घन्टा प्र्याक्टिस गऱ्यो।
ए रातभरि प्र्याक्टिस गर्यो? 1-2 घन्टा कि महिना?
हिजो चाहिँ 1-2 घन्टै हो यो। अब शब्द चाहिँ पहिल्यैदेखि प्र्याक्टिस गरेर होइन, आफ्नै हो, आफ्नै।
ए आफ्नै हो शब्द नि, सङ्गीत पनि आफ्नै।
त्यही भएर आज चाहिँ राम्रो भयो।
अनि
अब राम्रो भनौँ कि मलाई चाहिँ राम्रै लाग्यो, ठिकै भनौँ दाइ।
कहिलेसम्म निस्किन्छ गीत?
अब खै अब त्यो तपाईँहरूसँग भर पर्छ।
पर्सिसम्म।
पर्छ है।
अनि के, अनि कस्तो के भन्न, केही भन्न चाहनुहुन्छ तपाईँ आफ्नो दर्शक श्रोताहरूलाई?
म के भन्नु अब तपाईँले अब चिन्नुहुन्छ होला राम लक्ष्मणलाई। लक्ष्मणलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अब म गाउँबाट त्यत्रो अब सपना बोकेर आएपछि, ड्रिम्स बोकेर आयो भने काठमाडौँमा त्यस्तै हो, अब आफ्नो मान्छे नभएपछि अब कहाँ जाउँ कहाँ के गरौँ त्यस्तो हुन्छ। अब लक्ष्मणलाई भने अब मैले उता के अरे तपाईँको सुटिङ खेल्दा, राम लक्ष्मणको सुटिङ खेल्दा उता भक्तपुर म पनि गएको थिएँ दिनभरि। अनि तपाईँले मैले देखेको थियो, जस्तो हामी बोलेको थिएन। अनि मैले लक्ष्मणलाई बजार दाइले एकचोटि कल गरेर सोध्न अब त्यस्तो यस्तो गरिदिनुहुन्छ कि भनेको, लक्ष्मणले तपाईँले कल गर्यो र तपाईँले हेल्प गर्नुभयो, धेरै दुःख गर्नुभयो तपाईँले मेरो लागि पनि। हिजो नै हुन्छ भनेको, अब तपाईँले अब आज आज भोलि भोलि भन्नुभयो, त्यही पनि राम्रै भयो दाइ, खुसी छु होइन। म तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मेरो यो अब फर्स्ट एल्बमले साथीहरूले म फरवर्डहरू सेयर कमेन्टहरू गर्नु भनेर भनेको छु। अब म पठाउँछु, अब साथीहरूले सेयर कमेन्ट फरवर्डहरू गरिदिनु हुन म उनीहरूले ए साथीहरूले
तपाईँको सपना कि यो बुवा आमाको सपना भनेर सुनेको थिएँ, के हो यो खासमा?
यो मेरो पनि र बुवा आमाको पनि।
म्युजिकमा लाग्ने सपना कहिलेदेखि लाग्नुभयो म्युजिकमा?
मैले म्युजिकमा लागेको अब त्यस्तो सपना बोकेर 6-7 वर्ष भइदियो। म 6मा पढ्दाखेरि।
तपाईँ कति उमेरको हुनुहुन्छ? सानै देखिनुहुन्छ, भर्खर 17 वर्ष।
म 17। हजुर हजुर,
ए योभन्दा अरू पनि गाउने विचार छ कि के छ?
छ छ छ।
कहिलेसम्म गाउने के छ?
अब यो भिडियो बनाउने के कस्तो हुन्छ,
हजुर, कहिले बन्छ भिडियो? कता हो सुटिङ तपाईँको?
सुटिङ मेरो माथि नै हुन्छ होला, माथि लाङ्ना भन्ने पाङसाङ साङजिन त्यस्तै छ।
कता लाङटाङ हिमाल? ए साङदेन हिमालतिर।
हजुर हजुर।
ल हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म मेरो यो भिडियो सबैले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँले चाहिँ धन्यवाद दिन चाहन्छु है।
हस् त, धेरै धेरै धन्यवाद।
हस् हस्। माथि माथि सङ्जिन लेखैमा भेडी र चौरी चर्राको, भेडी र चौरी चर्राको, तामाङले कान्छीलाई देखेर चम्बाको होसै हर्राको, तामाङले कान्छीलाई देखेर चम्बाको होसै हर्राको।
डम्फुको ताल तामाङ सेलो गीत गाउला। डमडम बज्ने डम्फुको ताल तामाङ सेलो गीत गाउला। अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला। अपर आमालाई मागेर लान्छु जन्ती लिएर म आउला। रसुवा जिल्ला घर मेरो ग्रे सूर्य तामाङ आलामिन। रसुवा जिल्ला घर मेरो ग्रे सूर्य तामाङ आलामिन। साँचो छ च्याङमा गयो माया पर्दैन लिनु मनमा पिर। साँचो छ च्याङमा गयो माया पर्दैन लिनु मनमा पिर। यो सकेपछि त्यो सुरुको ट्र्याक आउनुपर्ने नि दाइ, के अरे शब्द। यो सकिने साथ सुरुको शब्द आउनुपर्ने नि।
ल बाबु, ल।
कल गरेर नि त्यो दुःख गरिदिने है मेरो लागि।
ल भन्छ ल। भइहाल्छ नि, के नहुनु।